राज्यलाई सही नीति लिनुपर्ने हो। यहाँबाट गएर जनताको समस्या बुझिरहेको हुँदैन। अहिले तपाईँ सोच्नुहोस्, यो भनेको हेड क्वार्टर रोड हो, राजविराजलाई जोड्ने एकमात्र रोड हो, यो एकमात्र रोड हो जुन चाहिँ अर्को जिल्लासँग जोड्ने गर्दछन्। अब नत्र अनिश्चितकालको लागि यो रोड सायद बन्द हुने आशंका छ। यहाँ
नै जोखिम गरेर हामी चलाइरहेछौँ। अस्ति भर्खर मेरो सामनेमा, मेरो अगाडि नै एक्सिडेन्ट भएको, बच्नै गाह्रो छ त्यो मान्छेको। अब
एक्सिडेन्ट होइत रहै छै रोडमे हर बखत, दुई चारि एकटा दुइटाके टाँग हात टूटै छै, मुँह कान फूटै छै, हॉस्पिटल भर्ना होइ छै गे। आ दोसर कहै मतलब ई ततेक गर्दा धूला उड़ै छै जे कहै मतलब एकर वर्णन नहि छै। आ आदमीके ततेक मन खराब होइ छै जे कही सुनैसँ बाहर।
आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई जानकारी गराउँ कि अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनपिएल वर्ल्ड न्युज। तपाईँहरूलाई यस एनपिएल वर्ल्ड न्युजमा स्वागत छ र अहिले हामीहरू उपस्थित छौँ राजविराजदेखि तोपा हुँदै हनुमाननगर जाने सडक खण्डमा। र तपाईँहरूलाई यहाँको दृश्य हेरौँ, यो बाटोको अवस्था हेर्नुहोस्, कस्तो खराब अवस्थामा रहेको छ यो बाटो। धेरै खाल्डोहरू छन् यो बाटोमा, तर कुनै नेताको यो बाटोप्रति ध्यान जाँदैन। चुनावको बेला ठुला ठुला भाषण र आश्वासन दिने ती महामहिम नेताजीहरू विकासको नाममा केही पनि गर्नुहुन्न, खालि भाषणमा मात्र उहाँहरूको विकास सीमित हुन्छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई जानकारी गराउँ, यदि तपाईँहरू यो बाटोमा आउनुहुन्छ भने यस्तो खाल्डो छ यो बाटोमा कि तपाईँहरूलाई इन्सुरेन्स गराएर नै यो बाटोमा आउनुपर्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम सुमित यादव हो।
अनि यो रोडमा गाडी कुदाउन कतिको अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो कुदाउनै सकिन्न, अप्ठ्यारो भन्दा पनि कुदाउनै गाह्रो छ। अस्ति ज्यानै जोखिम गरेर हामी चलाइरहेछौँ। अस्ति भर्खर मेरो सामनेमा, मेरो अगाडि नै एक्सिडेन्ट भएको, बच्नै गाह्रो छ त्यो मान्छेको। अब यसमा अब नगइकन नचलाइकन के गर्ने, उपाय पनि त छैन हामीसँग।
त यस विषयमा तपाईँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई भन्दा पनि स्थानीय सरकारले अलिकति पहल गर्नु पर्यो र स्थानीय सरकार जति पनि काम छ स्थानीय सरकारले नै अलिकति पहल गर्दा केन्द्रसम्म पुगिन्छ र अलिकति सहयोग भइन्छ र बाटो भन्दा पनि विकास जति पनि छ स्थानीय सरकारले ऊ पनि गर्नु पर्यो र यसमा चासोभन्दा पनि सबभन्दा चासो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले ऊ गर्नु पर्यो, पहल गर्नु पर्यो। अनि
महानुभाव, चुनावको बेला नेताजीहरूले ठुला ठुला वादा गर्ने गर्छन्, हामी यो गर्छौँ, हामी त्यो गर्छौँ, तर त्यो भाषणमा मात्र सीमित हुने गर्छन्। चुनाव जितिसके पश्चात कोही पनि यहाँ हेर्न पनि आउनुहुन्न। सायद उहाँहरूको चिल्लो चिल्लो गाडी, त्यो एसीवाला गाडीबाट यो रोडको अवस्था सायद हेरिँदैन। रोडके बारेमा अहाँ की कहै लए चाहै छी? ई रोड जे वास्तवमे एते दिनसँ बहुते बिगड़ल छै, खराब अवस्था छै, दुर्घटना सब होइ छै, तऽ एहि रोडके बारेमे की कहै लए चाहै छी?
एक्सीडेंट पर एक्सीडेंट होइत रहै छै रोडमे हर बखत, दुई चारि एकटा दुइटाके टाँग हात टूटै छै, मुँह कान फूटै छै, हॉस्पिटल भर्ना होइ छै गे। आ दोसर कहै मतलब ई ततेक गर्दा धूला उड़ै छै जे कहै मतलब एकर वर्णन नहि छै। आ आदमीके ततेक मन खराब होइ छै जे कही सुनैसँ बाहर। की ने की।
अहाँ सब जे नेताजी सबके वोट देलियै तऽ नेताजी सब विकास नहि करैया?
हम नेताजी सबके कहै छियै, नेताजी सब कहै छै जे हम सड़क विभागके कहै छियै, लेकिन कोनो सुनवाइ नहि करै छै ओसब। CDO जीके जाकऽ ओहूठाम अपील करै छियै तऽ एहि रोड विभाग कोनो नहि सुनवाइ करै छै, एकर कोनो सुनवाइ।
राजविराजदेखि तोपा हुँदै हनुमाननगर सडक खण्डमा छौँ, तर यहाँको अवस्था हेरौँ, यो रोडको दृश्य हेर्नुहोस् तपाईँहरू, यो रोडको विकास केही पनि भएको छैन, खालि यो रोडमा खाल्डोहरू नै खाल्डो नै नजर आउँछ। रोडको रिपोर्टिङ गर्ने क्रममा हामीलाई यहाँ स्थानीय भेटाएका छन् एकजना युवा अभियन्ता कौशल यादव भन्ने युवा अभियन्ता भेटाएका छन्। उहाँसँग हामी संक्षिप्त रूपमा कुराकानी गर्नेछौँ। उहाँ योभन्दा पहिला पनि यो रोडको विषयमा पटक पटक आवाज उठाउनु भएका छन् र उहाँले धेरैजसो कामहरू यो रोडको बारेमा विभिन्न मिडिया मार्फत पनि भन्ने गर्दछन्, तर पनि अहिलेसम्म यो रोडको विषयमा कुनै नेताजीहरूले चासो देखाएका छैनन्। पुनः हामी उहाँसँग केही संक्षिप्त कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्णमा। म कौशल यादव, तिलाठी कोइलाडी वडा नम्बर 8 का स्थानीय र म अहिले भन्नुपर्दाखेरि यो रोडको अवस्था भगवानको भरोसा हातमा रहेको छ। किनभने यहाँ हेर्नु पर्दाखेरि 1 किलोमिटर पिपर गाछ भनेको हस्पिटलदेखि लिएर यहाँ नहरसम्मको बाटो अति कष्टकर रहेको छ। यो बिचमा जम्मा 5वटा स्कुल पढ्ने गर्दछन्। यो 5वटा स्कुलमध्ये एउटा गभर्मेन्ट स्कुल छ भने 4वटा प्राइभेट स्कुलहरू पढ्ने गर्दछन् र सानो बच्चादेखि लिएर ठुलो बच्चासम्म यहाँ पढ्ने गर्दछन्। 12 कक्षासम्म पठन पाठन यस गाउँमा हुने गर्दछन्। र तपाईँहरूलाई म केही केही दृश्यहरू हेराउन चाहन्छु। जस्तै त्यहाँ के फोकस गरिदिनु होला, त्यहाँ बच्चाहरू यो रोडबाट त्यहीँ बच्चाहरू जाँदाखेरि कस्तो होला, त्यो रोडमा खसेपछि के अवस्था होला। म त्यही हामी 3 महिना अगाडि एउटा यहाँ चक्काजाम गरेर युवाहरू मिली एउटा एग्रिमेन्ट भएको थियो हाम्रो शाह कन्स्ट्रक्सनसँग र इलाका प्रहरी कार्यालयका प्रमुख हामी सबै बसी यहीँ जनता माध्यमिक विद्यालयमा बसेर सबजना मिलेर एउटा सहमतिमा एग्रिमेन्ट गरेका थियौँ र यो होलीभन्दा एक दिन पछाडि सब काम सुरु हुने आश्वासन दिनुभएको थियो। तर यहाँ नेता भनौँ, वडा अध्यक्ष भनौँ, मेयर भनौँ, सबैको कमी कमजोरीले गर्दाखेरि यो अहिले पनि अस्तव्यस्त रहेको छ। र सोच्नुपर्ने कुरा हो कि जस्तै तपाईँहरू हेर्नुभएको होला, म मात्रै होइन, तपाईँ पछि पनि यो भिडियोहरू उता देखाउनु होला, नालाहरूको अवस्था, नाला अलपत्र छ। कोही बच्चा यो नालामा, बच्चाको त त्यति बुद्धि पनि हुँदैन, त्यो नालामा झरेपछि त्यस्तै त्यहाँ छ। अब बच्चाहरू स्कुल गइरहेको हुन्छ, त्यति बेला के अवस्था।